यो बिक्रीमा रहेको जग्गा चाहिँ मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा अवस्थित रहेको 7.5 कट्ठा धान उत्पादन गर्ने खेत रहेको छ भने यो प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ चाहिँ यो सिधा देखेको बाटो रहेको छ भने यो बाटोबाट यो साइडमा चाहिँ यस्तो राम्रो आकर्षक धान उत्पादन गर्ने खेत 7.5 कट्ठा रहेको छ। अब हजुरहरूले देख्न सक्नुहुनेछ यो जग्गा चाहिँ यो धानहरू लगाइराखेको र यो केराहरू लगाइराखेको चाहिँ यो तल माथिबाट चाहिँ यो सर र यसरी चाहिँ तलसम्म यहाँ तल देख्न सक्नुहुनेछ हजुरहरूले। सानो त्यहाँ एउटा टरोहरू बनाएर राखेको छ र यो टरोबाट चाहिँ हाम्रो यो त मास्तिर साइडमा चाहिँ जग्गा पर्यो भने यो देखिरहनु भएको चाहिँ हजुरहरूले बाटो रहेको छ भने बाटोसँगैबाट माथिपट्टि चाहिँ 12 महिना कुलो आइरहने पानीको कुलो यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् यहाँ पानी, यो कुलोमा चाहिँ पानी भनेको 12 महिना 24 महिना जुनसुकै अवस्थामा पनि यो पानी कहिले पनि नसुक्ने, यो पानी कहिले पनि नसुक्ने यो कुलोबाट चाहिँ सलललल बगेर चिसो पानी आइरहने यो कुलो रहेको छ भने यहाँ देख्न सक्नुहुनेछ हजुरले। यो सिधा कुलो भएर कुलोसँगै जोडिएको चाहिँ फेरि बाटो छ। हेर्नुहोस् यो माथिको यो कुलो भयो र यो कुलोबाट चाहिँ तल यहाँ हजुरहरूले बाटो देख्न सक्नुहुनेछ। अहिले धेरै गाडीहरू हिँडिरहेको छैन र यो चाहिँ कच्ची बाटो चाहिँ रहेको छ, 20 फिटको कच्ची मोटर बाटो यहाँ देख्न सक्नुहुनेछ। त्यसबाट चाहिँ हामी यो कुलोबाट चाहिँ यो बाटो भएर बाटोभन्दा तलको यो धान लगाइराखेको चाहिँ सबै यो चाहिँ 7.5 कट्ठा जग्गा पर्दछ। अब यो जग्गासम्म आउनको लागि चाहिँ हामी हेटौडा बजारबाट आउनु पर्दाखेरि चाहिँ हेटौडा बजारबाट भैँसे पानराङ हुँदै चाहिँ तपाईँ चाहिँ जम्मा 15 देखि 20 मिनटको दूरीमा चाहिँ यो जग्गासम्म आइपुग्न सक्नुहुनेछ भने यदि तपाईँ काठमाडौँबाट यो जग्गा हेर्न र यो जग्गा फिल्ड भिजिट गर्न तपाईँ आउनुहुन्छ भने चाहिँ काठमाडौँ बल्खु चोक र बल्खु चोकबाट चाहिँ तपाईँ दक्षिणकाली, कुलेखानी, देउराली, भीमफेदी बजार हुँदै चाहिँ तपाईँ जम्मा यो जग्गासम्म चाहिँ 70 किलोमिटरको दूरीमा चाहिँ पर्दछ भने र 70 किलोमिटरको यात्रा गरेर चाहिँ तपाईँ यो जग्गा भएको ठाउँसम्म आउन सक्नुहुनेछ। बाढी पहिरो खोला नाला कहिले पनि अझसम्म पनि यो जग्गामा लागेको छैन भने यो जग्गा भएको ठाउँमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अलि पर पर समाजहरू घर बनाएर पनि बस्न सक्नुहुनेछ यो जग्गामा चाहिँ। तपाईँलाई हामी जग्गाको सास सिमानाबाट यो तल साइडमा हामी आइराखेका छौँ। अब यहाँ देख्न सक्नुहुनेछ हजुरले। र यो सानो यो छाब्रो भएको ठाउँबाट चाहिँ हामी सिधै मासतिर चाहिँ यो जग्गा भएको ठाउँबाट चाहिँ हामी मासतिर साँझ पर्छ भने ऊ त्यो एउटा रुख देखेको छ र त्यो रुखबाट चाहिँ सर्ट हामी चाहिँ यसरी घुमिसकेपछि चाहिँ यो जुन देखिरहनु भएको छ अहिले केरा रुखहरू, भटासहरू सम्पूर्ण कुरा चाहिँ यहाँ देखाइराखेको छ। र यो बाटो पनि मोडा एकदमै राम्रो रहेको छ। मोडा भने लगभग तपाईँको चाहिँ 40-50 मिटर चाहिँ जग्गाको मोडा रहेको छ भने यसको बाटो चाहिँ 20 फिटको मोटर बाटो रहेको छ। यो जग्गामा चाहिँ 3 बाली धान उत्पादन गर्न सकिन्छ। पानीको प्रशस्त भएको कारणले गर्दाखेरि यो जग्गामा चाहिँ 3 बाली धान, गाउँ, आलु खेती, मकै, तरकारी खेतीहरू जुनसुकै खेती गर्नको लागि पनि चाहिँ यो जग्गा एकदमै उपयुक्त रहेको छ भने काठमाडौँ जाने हेटौडादेखि काठमाडौँ जाने मेन बाटोबाट पनि जम्मा यो जग्गा चाहिँ 100 मिटरको दूरीमा यो जग्गा पर्दछ भने यो हाइवेबाट हिँडेर नै जम्मा तपाईँ 5 मिनटमा चाहिँ यो जग्गामा आउन सक्नुहुनेछ। समतल भूभागमा फैलिएको, एउटै फाँटमा फैलिएको यो जग्गामा चाहिँ प्रशस्त रूपमा चाहिँ 7.5 कट्ठा जग्गामा चाहिँ 22 देखि 25 मुरीसम्म धानहरू चाहिँ हामीले उत्पादन गरिरहेको छ भने अहिले चाहिँ धानहरू यहाँ चाहिँ लालाबाला भएर चाहिँ धानहरू एकदमै अहिले चाहिँ राम्रो अवस्थामा कन्डिसन फलिसकेको छ भने यहाँ फेरि देख्न सक्नुहुन्छ हजुरले कुलो, यो कुलोको यो साँझ भयो जुन भटास छ, यो भटासबाट यहाँ देख्न सक्नुहुन्छ। फेरि साँझसम्म हजुरहरूलाई म देखाउन गइरहेको छु, यो हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा कुलो भयो र यो कुलोको यो साइडमा चाहिँ भटास लगाएको छ, हेर्नुहोस् है। यो भटासदेखिबाट सिधा ल हेर्नुहोस्, अब यसरी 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 ल हेर्नुहोस्, सिधा गएर उहाँ त्यो एउटा पुल देखिएको छ र त्यो पुल भएको ठाउँसम्म चाहिँ यो हाम्रो 7.5 कट्ठा जग्गा पर्यो। अब यो जग्गासम्म चाहिँ अब यो जग्गा चाहिँ खानेपानी, बिजुली बत्ती सम्पूर्ण कुराको एकदमै राम्रो सुविधा। हेटौडा बजार पनि नजिकै रहेको, भीमफेदी बजार पनि नजिक रहेको, काठमाडौँबाट 70 किलोमिटर। तपाईँ जाममा पर्नु भएन भने यो जग्गा हेर्नको लागि चाहिँ तपाईँ जम्मा चाहिँ 2.5 घन्टादेखि 3 घन्टाको बिचमा चाहिँ यो जग्गा भएको ठाउँसम्म आउन सक्नुहुनेछ। यहाँ जग्गा चाहिँ पुरा फाँटै रहेको छ, प्रशस्त मात्रामा। हेर्नुहोस् यहाँ धानहरू एकदमै राम्रो फलिरहेको छ। हेर्नुहोस् धान चामल यहाँ कहिले पनि किन्नु पर्दैन। हेर्नुहोस् यो 7.5 कट्ठा जग्गा हजुरहरूले लिनुभयो भने चाहिँ हामीले एकदमै सस्तो मूल्यमा मिलाएर दिने हामीले चाहिँ कोसिस गरेका छौँ। अब म यो जग्गाको सास सिमाना यहाँ सबै हजुरहरूले यहाँ देखिरहनु भएको छ, जुन यो रुख, आँपको रुख र यो चाहिँ नि तपाईँले केराको रुखहरू यहाँ सम्पूर्ण कुरा देख्न सक्नुहुनेछ। यो पारिपट्टि चाहिँ हाइवे रहेको छ र यो हाइवेबाट चाहिँ जम्मा तपाईँ चाहिँ 100 मिटरको दूरीमा चाहिँ यो जग्गा पर्दछ। अब यो जग्गाको मूल्य चाहिँ जम्मा हामीले चाहिँ तपाईँलाई चाहिँ एक गट्ठाको चाहिँ 5 लाख मूल्य कायम गरेको छौँ र 5 लाखको दरले चाहिँ यो जग्गा तपाईँलाई हामीले बेच्ने निर्णय गरिसकेका छौँ। अब यो जग्गा सम्बन्धी थप जानकारीको लागि सिधै तपाईँले हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने तपाईँले चाहिँ सिधै हामीलाई 9860124069 र 9845839810। यदि तपाईँ नेपालभन्दा बाहिरबाट हुनुहुन्छ भने सिधै हामीलाई 9860124069मा चाहिँ वाट्सएपमा कल एसएमएस गर्न सक्नुहुनेछ। मकवानपुर घर जग्गा। धन्यवाद।